सडक सञ्जाल सुधार आयोजना कार्यान्वयन इकाइ पर्वतबाट अर्मादी बनौ खण्डमा जुन सडक बनेको छ त्यो सडकमा जग्गादाता दान गर्नुहुनेहरूलाई लक्षित गर्दै सम्मानको लागि जग्गादाता सम्मान कार्यक्रममा उपस्थित हुनुभएका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण जग्गादाताहरू, समाजसेवीहरू तथा आरसिआइपी का परिवार, आरसिआइपी परिवारका हाम्रा साथीहरू सबैलाई फेरि न्यानो नमस्कार, अभिवादन। अब जग्गादाता कार्यक्रममा धेरै कुराहरू उठ्यो, हजुरहरूको गुनासा पनि मैले सुनेँ। धेरै जसो गुनासाहरू हजुरले हाम्रो बाबुराम सुवेदीज्यूले उठाउनु भएको थियो, अध्यक्षज्यूले भन्नु पनि भयो, इन्टिग्रेटेड डेभलपमेन्ट भएन, बाटो त बन्यो। अब हामीलाई बाटोलाई कसरी लिनु पर्यो भन्दाखेरि बाटो भनेको आसफाल्ट र कङ्क्रिट मात्र होइन, यसले चाहिँ यो चाहिँ के भन्छ इन्फ्रास्ट्रक्चरको नै इन्फ्रास्ट्रक्चर बन्यो कि यो बाटो बन्नेमा सबै कुरा किन बनेन, यो त औजार हो नि एउटा, यो त नाइफ हो होइन, नाइफ बन्यो तरकारी काटेन भन्यो भने तरकारीलाई आफ्नै नाइफले युज गर्नु पऱ्यो। भनेपछि जसरी सरकारले यति धेरै लगानी गरेर बनाइदिएको छ, सरकारले मात्र होइन एडिबीबाट जुन हामीले लोन ल्याएको छौँ त्यो सबैको हाम्रो टाउकोमा ऋण बोकेर बाटो बनाइदिएछौँ। अब लोन त तपाईँहरूले लिनुभएको छ र गुनासाहरू मैले अपेक्षा गरेको भन्दा गुनासाहरू अलिक धेरै आएको हो कि जस्तो पनि लाग्यो, एक्सपेक्टेसन धेरै भयो, हामीले डेलिभर जे गर्न सक्छौँ त्योभन्दा धेरै हामीले अपेक्षा गऱ्यौँ कि। जस्तै हेर्नु त 70% चाहिँ लोन छ। अब यो कार्यक्रमको बारेमा मैले भन्नुपर्दाखेरि यो 75बाट सुरु भएको कार्यक्रम 80मा आउँदाखेरि हाम्रो मेन चाहिँ के थियो यो सडक कार्यक्रमको उद्देश्य भन्दाखेरि यसलाई पहिला वर्षैभरि चल्न, पहिला वर्षैभरि चल्दैन थियो। हिजो कार्यक्रम गर्न जाँदाखेरि वडा नम्बर 1मा जाँदाखेरि बाटो कच्ची भएको ठाउँमा गाडी चढेन कि, अनि मैले याद गरेँ ओहो यो पिच नबनाए भए त आज पनि माथि आउँदा त यस्तै पो हुन्थ्यो कि भनेर होइन। त्यसरी हेर्दाखेरि सरसर्ती हेर्दाखेरि हाम्रो उद्देश्य के थियो, 60% चाहिँ ट्राभल टाइम रिड्युस गर्ने भन्नाले अब 10 घन्टा लाग्ने 10 मिनट लाग्ने बाटोलाई हामी चाहिँ 6 मिनटमै पुग्ने भन्ने हाम्रो लक्ष्य थियो। त्योभन्दा त हामी अगाडि नै छौँ, अहिले सर र एकैछिनमा पुग्छौँ। अर्को कुरा यो बाटो बनिसकेपछि हाम्रो आर्थिक केन्द्रहरू होइन, अनि हाम्रो यो यातायातको जुन सुचारू हुने यसलाई अलिक बढी इफेक्टिभ, कस्ट इफेक्टिभ होइन, समय पनि घट्यो अनि पैसा पनि घट्यो, त्यो पनि भएको छ। अर्को कुरा कृषि पकेटहरूलाई जोड्ने अनि त्यसपछि ग्रामीण सञ्जाल जोड्ने बढाउने भन्ने थियो, त्यो पनि भएकै छ। अब सडकको बारेमा अरू भन्दाखेरि इन्भाइरोमेन्टको कुराहरू आयो, तपाईँहरूले भन्नुभयो होइन, यसले गर्दा लस त भयो भने त विकास गर्दा विनाश त हुन्छ नि र हटाउनै सकिन्छ, विनाश कम गर्ने हो। यो विषयमा हामीले धेरै सोचेको पनि छौँ। अनि नेपाल सरकारको मात्र भए यो प्रोजेक्ट अहिले पनि हामीले यसरी जग्गादाता कार्यक्रम सम्मान गर्न पाउँदैनथ्यौँ, किन त्यसको लागि कार्यक्रमै हुन्न थियो। एडिबीले चाहिँ यो सोसियल एस्पेक्टलाई पनि एकदम हेर्छ कि त्यसकै कन्टिन्युटीमा हामीले यो कार्यक्रम गरेका हौँ। र यो यस्तो हुन्छ, यो मानव रोपेर मुरी फल्ने समयलाई पनि तपाईँहरूले चाहिँ थाती राखेर यहाँ आएर मैले सोचेको भन्दा यहाँहरूको उपस्थिति राम्रो लाग्यो, अपेक्षणीय नै थियो। त्यसको लागि हजुरहरूलाई धेरै धन्यवाद। अब हजुरहरूबाट आएको क्वेरीहरू छ दुई तिनवटा, म त्यसलाई पनि सम्बोधन गर्छु है। यो 30% नेपाल सरकारको हो, यो नेपाल सरकारको त हामीले जग्गा दिएबाटै पो उठ्या हो कि भनेर तपाईँले जुन।